नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 776औं भिडियोमा। हिजोको भिडियोसम्म मैले साहित्यकार प्रकाश कोविदद्वारा लेखिएको उपन्यास देवता वाचन गरेको थिएँ। आशा छ तपाईलाई उक्त उपन्यास मन पर्यो होला। आजदेखि भने म कथाको क्रमलाई जारी राख्नेछु। अन्त्यमा म तपाईको कमेन्टहरू पनि वाचन गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला। सुरुमा लागौं रोचक जानकारीतर्फ। एकै दिनमा 17 पटक विवाह। सन्तानोत्पत्तिको चाहना प्राणी मात्रको स्वभाव हो। अझ मनुष्य, त्यसमा पनि राजा महाराजाहरू सन्तान प्राप्ति नहुँदा उत्तराधिकारीको चिन्ताले तर्पिने गर्दथे। त्यस्तै एक पुत्रहीन व्यक्ति थिए, भारतको तन्जोर भन्ने ठाउँका राजा सिवाडी। उनमा उत्तराधिकारी उत्पत्तिको चाहना यति प्रबल थियो कि उनले एकै दिनमा 17 जना केटीहरूसँग विवाह गरेका थिए। उनले त्यस दिन दिउँसो 9 र त्यसै साँझ अन्य 8 जना केटीहरूसँग बिहे गरेका थिए। तर त्यति गर्दा पनि उनलाई पुत्र प्राप्ति बिना नै मृत्युको मुखमा जानु पर्यो र इस्ट इन्डिया कम्पनीले उनको राज्य पनि कब्जा गरेको थियो। यसै रोचक जानकारीका साथसाथै लागौं आजका कथाहरूतर्फ। आज भने मैले नेपाल सरकार शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्रद्वारा प्रकाशन गरिएको खाल्डामा पुरेको भकुण्डो शीर्षकको पुस्तकबाट कथाहरू लिएर आएको छु। सुनेर प्रतिक्रिया दिनुहोला। दर्शक तथा श्रोतावृन्दहरू, आजको लागि पहिलो कथा रहेको छ चिनिया कथा सीमा ग्वाङको बुद्धि। चीनमा धेरै पहिले सीमा ग्वाङ नाम गरेको केटो थियो। ऊ धेरै चलाक थियो। पढिसकेपछि सीमा ग्वाङ साथीहरूसँग खेल्थ्यो। उनीहरू बगैँचामा खेल्थे। बगैँचाको वरिपरि ढुङ्गाको पर्खाल थियो। पर्खालको एक छेउमा एउटा ठूलो माटाको घ्याम्पो थियो। त्यस घ्याम्पाभरि पानी थियो। एक दिन सीमा ग्वाङ साथीहरूसँग बगैँचामा लुकामारी खेल्दै थियो। सीमा ग्वाङको एकजना साथी पर्खालमा चढेको रहेछ। त्यो साथी चिप्लिएर घ्याम्पाभित्र खस्यो। सबै केटाकेटी घ्याम्पो भएको ठाउँमा जम्मा भए। तिनीहरू के गर्ने के नगर्ने अल्लमल्लमा परे। यस्तो सङ्कटमा सीमा ग्वाङ झट्टै विचार गर्न सक्थ्यो। उसले ठूलो ढुङ्गा टिप्यो र घ्याम्पामा बजार्यो। घ्याम्पामा भ्वाङ पर्यो। भ्वाङबाट सबै पानी बाहिर आयो। घ्याम्पामा डुबेको साथी बच्यो। गाउँका ठूला मानिसहरूले पनि त्यो कुरा थाहा पाए। त्यसपछि ठूला मानिसहरू घ्याम्पो भएको ठाउँमा आए। घ्याम्पामा डुबेको केटो भ्वाङबाट बाहिर निस्किसकेको थियो। बुद्धि पुर्याएर काम गरेकाले सबैले सीमा ग्वाङलाई स्याबासी दिए। त्यसैगरी अर्को पनि चिनिया लोककथा रहेको छ, खाल्डामा परेको भकुण्डो। धेरै पहिले चीनको कुनै ठाउँमा वेन यान्वो नाम गरेको केटो थियो। उसँग एउटा भकुण्डो पनि थियो। एक दिन वेन यान्वो साथीहरूसँग भकुण्डो खेल्दै थियो। भकुण्डो गुडेर इनार नजिकैको सानो खाल्डोमा पर्यो। एकजना साथीले भकुण्डो झिक्न खाल्डामा हात हाल्यो। उसले भकुण्डो भेट्न सकेन। अर्को साथीले बाँसको छडी ल्यायो। त्यस छडीले पनि उनीहरूले भकुण्डो निकाल्न सकेनन्। भकुण्डो कसरी निकाल्ने होला भनेर वेन यान्बो विचार गर्न थाल्यो। उसले एउटा जुक्ति निकाल्यो। वेन यान्बोले सबै साथीहरूलाई उसको घर लिएर गयो। घरबाट उसले एउटा बाल्टिन लियो। बाल्टिनमा डोरी बाँधिएको थियो। त्यस बाल्टिनले वेन यान्बोका आमा बाबु इनारबाट पानी झिक्थे। वेन यान्बोले साथीहरूसँग इनारबाट पानी निकालौँ भन्यो। उनीहरूले बाल्टिन इनारमा खसाले। सबै मिलेर बाल्टिनको डोरी ताने। बाल्टिनमा इनारको पानी आयो। उनीहरूले त्यो पानी भकुण्डो भएको खाल्डोमा हाले। उनीहरूले धेरै पटक इनारबाट पानी निकाले। त्यो पानी भकुण्डो भएको खाल्डोमा हाल्दै गए। खाल्डामा पानी बढ्दै गएपछि भकुण्डो पनि माथि आयो। अब उनीहरूले भकुण्डो भेट्न सक्ने भए। वेन यान्बोले भकुण्डो निकाल्यो। वेन यान्बो र साथीहरू रमाएर फेरि भकुण्डो खेल्न थाले। अर्को कथा भने रुसी लोककथा रहेको छ। कथाको शीर्षक भालु छुकियो। एउटा ठूलो वन थियो। वनको बीचमा एउटा बाटो थियो। त्यस बाटामा दुईजना केटाहरू हिँड्दै थिए। उनीहरू साथी साथी थिए। एउटा केटो अलि ठूलो थियो, अर्को केटो साथीभन्दा सानो थियो। उनीहरूले हिँड्दा हिँड्दै बाटामा एउटा भालु देखे। त्यो भालु उफ्रँदै उनीहरूतिर आइरहेको थियो। भालु देखेर ठूलो केटो झटपट रुखमा चढ्यो।
सानो केटो रुख चढ्न सकेन। उसलाई आपत पर्यो, तर ऊ आत्तिएन। भालुले मरेको मानिस जनावर खाँदैन भन्ने कुरो उसले सम्झियो। ऊ जमिनमा लम्पसार परेर पल्टिरह्यो। भालु सानो केटाको छेउमा आयो। सानो केटो लास जस्तै भएर सुतिरह्यो। उसले सास पनि बन्द गर्यो। भालुले उसको नाक कान सुँघ्यो, तर सानो केटो जिउँदो भन्ने थाहा पाएन। भालुले त्यस केटोलाई केही गरेन। भालु आफ्नो बाटो लाग्यो। सानो केटो बच्यो। भालु हिँडेपछि रुखको केटो ओर्लियो। सानो केटो पनि उठ्यो। ठूलो केटाले सानो केटालाई भालुले खान्छ भन्ने ठानेको थियो। भालु त्यत्तिकै हिँडेको देखेर ठूलो केटो छक्क पर्यो। उसले सानो केटालाई जिस्काउँदै सोध्यो, भालुले तिमीलाई कानमा के भन्यो? सानो केटोले जवाफ दियो, आपतमा साथीलाई एक्लै छोड्नेको विश्वास नगर्नु भनेर भालुले भन्यो। लागौं अर्को रुसी लोककथा। शीर्षक रहेको छ रेलले छोएन। रुसमा एउटा गाउँ थियो। त्यहाँ एउटा किसानको परिवार बस्थ्यो। किसानका दुईवटी छोरी थिए। ती दुवै पुतली जस्ता राम्रा थिए। ठुली 8 वर्षकी थिए, सानी 6 वर्षकी थिए। तिनीहरू रेलको लिकको पल्लापट्टि च्याउ टिप्न जान्थे। एक दिन तिनीहरू च्याउ टिपेर घर फर्कँदै थिए। तिनीहरू रेलको लिक नजिकै आइपुगेका थिए। रेल पनि नजिकै आइरहेको थियो। दिदीले छटपट लिक पार गरी। बहिनी लिकको बीचमा पुग्दा च्याउ पोखियो। बहिनी च्याउ टिप्न थाली। दिदी पारीबाट कराई, च्याउ छोड्दे, लिकबाट भाग। बहिनीले प्रष्ट सुनिनन्। उसले छिटो टिप भने जस्तो सुने। रेलको ड्राइभरले सिट्टी बजाइरह्यो। दिदी पारीबाट भाग बहिनी भाग भन्दै चिच्याइरही। बहिनीले च्याउ टिप्न छोडिन। रेलका यात्रीहरूले भने कठै बिचरा मर्ने भई। ड्राइभरले रेल रोक्न प्रयास गर्यो, तर रेल रोकिएन। सानीको माथिबाट रेल गयो। दिदी डाँको छाडेर रुन थाली। रेल पर रोकियो। यात्रीहरू रेलबाट ओर्ले। उनीहरूले सानीलाई च्याउ टिपिरहेकै देखे। दिदी सानी भएको ठाउँमा दौडँदै आए। यात्रीहरू पनि आए। सबैले सानीलाई सोधे, तिमीलाई रेलले केही गरेन? सानीले जवाफ दिई, छुँदै छोएन। म ओछ्यानमा जस्तै सुते। रेल लिकबाट गयो। सानी च्याउ टिपिसकी दिदीबहिनी घरतिर लागे। लागौं अर्को रोचक चिनिया लोककथातर्फ, हात्ती कसरी जोख्ने शीर्षकको लोककथा। धेरै पहिले चीनमा सान क्योन भन्ने मानिस थिए। उनीसँग धेरै हात्ती थिए। उनले उनको साथी काबो काबोलाई एउटा हात्ती उपहार पठाए। काबो काबोका कामदारले हात्ती देखेका थिएनन्। सबै कामदार हात्ती हेर्न जम्मा भए। कत्रो ठुलो जनावर भन्दै उनीहरू छक्क परे। काबो काबोलाई हात्तीको तौल थाहा पाउने इच्छा भयो। उनले सबैसँग त्यो हात्ती कसरी जोख्ने भनेर सोधे। केही मानिसले हात्ती जोख्न ठूलो तराजु बनाउनुपर्छ भने, केही मानिसले सिङ्गो हात्ती जोख्न सकिँदैन, काटेर टुक्रा टुक्रा पारेर जोख्नुपर्छ भने। काबो काबोको 7 वर्षको छोरो त्यहीँ थियो। उसको नाम काबोचुङ थियो। काबोचुङ सबैको कुरा सुनिरहेको थियो। उसलाई कसैको कुरामा चित्त बुझेन। काबोचुङले बाबुको अगाडि गएर भन्यो, म यो हात्ती सजिलै जोखिदिन्छु। काबोचुङको कुरा सुनेर ठूला मानिसहरू छक्क परे। नजिकै समुद्र थियो। त्यहाँ ठूला ठूला ढुङ्गाहरू थिए। काबोचुङले हात्तीलाई समुद्रमा लिएर गयो। उसले हात्तीलाई एउटा डुङ्गामा चढायो। हात्ती चढाएकोले डुङ्गाको माथिसम्म पानी आयो। काबोचुङले डुङ्गामा पानीले डुबाएको जति वरिपरि मसीले चिनो लगायो। त्यसपछि हात्ती डुङ्गाबाट निकाल्न लगायो। अब उसले ढुङ्गा तौलाउँदै डुङ्गामा हाल्न लगायो। मसीको चिनोमा पानी नआउन्जेल ढुङ्गा हाल्दै गए। मसीको चिनो पानीले छोएपछि ढुङ्गा राख्न छोडे। हात्ती राख्दा र ढुङ्गा राख्दाको चिनो एउटै भएपछि हात्ती र ढुङ्गाको तौल बराबर हुने भयो। काबोचुङले डुङ्गामा राखे जति ढुङ्गाको तौल जोडेर हात्तीको तौल सुनायो। अचम्मले हात्ती तौलेकाले काबो काबोले छोरालाई स्याबासी दिए। लागौं रुसी लोककथातर्फ। शीर्षक रहेको छ गरिब किसान र राजा। धेरै अगाडि जार इभान भन्ने व्यक्ति रुसका राजा थिए। उनी आफ्ना जनताको दुःख बुझ्न अरूले नचिन्ने गरी डुल्न जान्थे। एक दिन साँझ परेपछि उनी मस्को सहरका छेउको गाउँमा पसे। घुम्दा घुम्दा थाकेर आराम गर्ने विचार गरे। राजाले गाउँका मानिसहरूलाई भने, दाई, म साह्रै थाकेको छु, मलाई बास बस्ने ठाउँ देऊ। राजाले लगाएको लुगा ज्यादै साधारण थियो। उनी राजा हुन् भन्ने कुरा कसैले पनि थाहा पाएनन्। उनलाई पनि बास बस्न दिन मानेनन्। राजालाई दुःख लाग्यो। राजा त्यहाँबाट फर्के। फर्कन लाग्दा राजाले एउटा सानो झुप्रो देखे। त्यो झुप्रो एउटा गरिब मानिसको थियो। ऊ ज्यादै गरिब थियो। राजाले त्यस झुप्रोको ढोका खसखसाउन थाले। त्यो गरिब किसानले ढोका उघारेर सोध्यो, तपाईँले कसलाई खोज्नु भएको हो? राजाले जवाफ दिए, म आज रातभरि यहाँ बास बस्न चाहन्छु। किसानले भन्यो, तपाई कुसमयमा आइपुग्नुभयो। अहिले मेरी श्रीमती बिरामी परेकी छिन्। म तपाईलाई केही पनि खान दिन सक्दिनँ, तैपनि चिसोबाट बच्नुहोस्। आज रातभरि यहीँ बस्नुहोस्। यति भनेर किसानले राजालाई एउटा कोठामा लग्यो। त्यहाँ उसका छोराछोरीहरू सुतिरहेका थिए। तिनीहरूमध्ये कोही निदाएका थिए र कोही जाडोले थरथर कामिरहेका थिए। किसानले केही रोटी राजालाई दियो अनि सुत्नका लागि अलिकति पराल पनि ओछ्याइदियो। भोलिपल्ट उज्यालो भएपछि राजा दरबार पुगे। उनले आफ्नो लुगा फेरेर फेरि त्यही गरिबको झुप्रोमा आइपुगे। किसानलाई बोलाएर आफू राजा भएको र हिजो यहीँ बास बसेको कुरा बताए। किसान अचम्ममा परे। राजाले किसानलाई धेरै धन्यवाद दिए। उनी किसानदेखि धेरै खुसी भएर किसानका छोराहरूलाई दरबारमा लगे। राजाले किसानका छोराछोरीहरूलाई आफ्नै छोराछोरी जस्तै गरी पाले। अब लागौं अर्को लोककथा, ग्रिसेली लोककथा। शीर्षक रहेको छ युसुफको भारी। युनान भन्ने एउटा देश थियो। त्यहाँ युसुफ भन्ने केटो थियो। ऊ बाठो थियो। ऊ युनानका राजा कहाँ नोकरी गर्थ्यो। एक दिन त्यहाँका राजा तीर्थ जाने भए। त्यसबेला मोटर हवाईजहाज केही थिएनन्। हिँडेर जानु पर्थ्यो। सामान मानिसले नै बोक्नु पर्थ्यो। वन जंगलमा पनि बास बस्नु पर्थ्यो। तीर्थ जानका लागि खानेकुरा बोक्नु पर्ने भयो। सुत्न ओढ्ने ओछ्याउने पनि बोक्नु पर्ने भयो। राजाका दरबारमा खानेकुरा र ओढ्ने ओछ्याउनेका भारी तयार भए। युसुफले पनि एउटा भारी बोक्नु पर्ने भयो। उसले खानेकुराको भारी बोक्छु भनेर रोज्यो। त्यो भारी अरूभन्दा गह्रौँ थियो। ठूला मानिस सबैले युसुफलाई अरू नै भारी बोक्न भने। युसुफले गह्रौँ भए पनि आफूले रोजेकै भारी बोक्ने ढिपी गर्यो। ठूला मानिसले उसलाई मूर्ख केटो ठाने। दरबारमा हिँडेको दिन युसुफ अरूसँग हिँड्न सकेन। भारी गह्रौँ भएकाले उसलाई धेरै कष्ट भयो। ऊ सबैको पछि पछि बिस्तारै हिँड्यो। ठूला मानिसले फेरि उसलाई अर्कै भारी बोक भने, तर युसुफले मानेन। भोलिपल्ट युसुफ अरूसँगै हिँड्यो। पर्सिपल्टदेखि ऊ अरूभन्दा अघि अघि हिँड्न थाल्यो। युसुफको भारीबाट दिनदिनै खानेकुरो निकाल्नु पर्थ्यो। त्यसैले दिनदिनै उसको भारी घटेर गयो। अरूको भारीबाट खर्च हुने कुरो थिएन, त्यसैले अरूको भारी घटेन। तीर्थ पुग्दा युसुफको भारी आधा घटिसकेको थियो। ऊ कति पनि थाकेको थिएन। तीर्थमा ऊ सबैतिर घुम्न सक्यो। अरू साथी धेरै थाकेका हुनाले घुम्न सकेनन्। ठूला मानिसले बल्ल थाहा पाए, युसुफ मूर्ख होइन, बाठो रहेछ। एक दुई दिन दुःख गर्दा धेरै दिन सुख हुन्छ भने केही दिन दुःख गर्नुपर्छ भन्ने पाठ यस कथाबाट सिक्न सकिन्छ। दर्शक तथा श्रोतावृन्दहरू, आजको लागि कथाहरू सकिएका छन्। तपाईलाई यी कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्नुहोला। यस्तै कथाहरू सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला र अल अप्सनमा क्लिक गर्नुभयो भने मेरो भिडियोहरू तपाईहरूमाझ चाँडोभन्दा चाँडो आइपुग्नेछ भन्दै लागौं गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ लुला खुट्टा स्याउ स्याउ पात लम्कन्छ बुढो 50 हात के हो? प्रश्न एकपटक फेरि, लुला खुट्टा स्याउ स्याउ पात लम्कन्छ बुढो 50 हात के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा, यानि कि प्रकाश कोविदद्वारा लेखिएको उपन्यास देवताको अन्तिम भागमा कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। आरआर राईज्यू लेख्नुहुन्छ, साँचो माया कहिल्यै मर्दैन। आजको पनि यो अन्तिम भागले रुवायो। यति मिठो स्वरमा यति राम्रो कथा वाचन गर्नुभएकोमा धन्यवाद लेख्नुहुन्छ। गोर्खाली बोईज्यू लेख्नुहुन्छ, नमस्ते जमिन दाजु, यो कथा एकदमै मन पर्यो है। विजय छेत्रीज्यू लेख्नुहुन्छ, नाइस नोबल। मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा आदरणीय जमिन सर, साह्रै नै मन छोयो चोखो मायाले भरिएको उपन्यास सुनेर। राकेश सुनारज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, आज धेरै दिनपछि कमेन्ट गर्दैछु। व्यस्तताले गर्दा देवता उपन्यास अन्तिम भागसम्म सुन्दै गर्दा आँसु खसेको पत्तै पाइएन। यति मिठो उपन्यास लेख्नुहुने आदरणीय प्रकाश कोविद नरबहादुर राईज्यूप्रति मेरो कृतज्ञता आभार व्यक्त गर्न चाहन्छु र यति मिठो वाचन गरिदिनु भएकोमा हजुरलाई पनि मुरी मुरी धन्यवादको साथमा अनगिन्ती माया पनि छ। यस्तै उपन्यासहरू छिटो छिटो ल्याउने कोसिस गर्नुहुनेछ आशा राख्दछु है त। कामको बढी व्यस्तताले गर्दा दैनिक रूपमा कथा नसुने पनि कमेन्ट गर्न असमर्थ रहेको छु, त्यसको लागि क्षमा है त भन्नुहुन्छ। त्यसैगरी सुभाष तिवारीज्यू लेख्नुहुन्छ, नमस्ते जमिन सर, प्रकाश कोविदको अर्को जन्म उपन्यास र देवता उपन्यासले अत्यन्तै भावविह्वल बनायो, अरू पनि यस्तै उपन्यासको अपेक्षा गर्दछु भन्नुहुन्छ। बोगटी गणेशज्यू लेख्नुहुन्छ, दाजु कथा साह्रै मन पर्यो, साउदीबाट सुन्दैछु, कथा सुनाउनु भएकोमा धन्यवाद। गड टुकेज्यू लेख्नुहुन्छ, दाई अझै चाहियो त्यस्ता story, emotional at last happy ending, big fan दादा। त्यसै गरी अञ्जली राईज्यू लेख्नुहुन्छ, लास्ट पार्ट त साह्रै दुखद भयो, thank you Jamin sir. Arjun विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, उपन्यास देवता अन्तिम भाग दर्दनाक रहेछ, मिठो वाचनको लागि धेरै धेरै धन्यवाद सर। युजर एमडब्ल्यूज्यू लेख्नुहुन्छ, यो कथा सुनेर सिद्धेपछि मन शान्त हुन्छ। त्यसै गरी प्रतिमा लामाज्यू लेख्नुहुन्छ, धेरै राम्रो लाग्यो सर, अन्तिम भाग सुन्दै जाँदा कतिखेर आँसु झर्यो पत्तै भएन, धेरै धन्यवाद यति राम्रो उपन्यास सुनाउनु भएकोमा। त्यसै गरी दुबई भ्लग नेपालीज्यू लेख्नुहुन्छ, it's very interesting sir, I want to listen Akbar and Birbal next episode भन्नुहुन्छ, म प्रयास गर्नेछु। निशा परियारज्यू लेख्नुहुन्छ, उपन्यास सुनेर मेरो त आँसु नै आयो। त्यसै गरी आशा सापकोटाज्यू लेख्नुहुन्छ, हार्ट टचिङ स्टोरी। मनोज राईज्यू लेख्नुहुन्छ, यो उपन्यास सुनेर केही लेख्नु मनै लागेन, सायद शब्द नै पाउन सकिन जमिन दाजु। त्यसै गरी भ्लगर पुष्पाज्यू लेख्नुहुन्छ, नमस्ते जमिन सर, हजुरको आवाज अति नै राम्रो छ र धेरै महिना भयो कमेन्ट गर्न सकेको थिइनँ, त्यसको लागि क्षमा प्रार्थी छु, हजुरको भिडियो सधैँ हेर्ने गर्छु। माया मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, सुरुदेखि अन्तिमसम्मको भाग सुने, यो अन्तिम भाग अति नै हृदय विदारक थियो, आँखाबाट आँसु नै झर्यो, धन्यवाद हजुरलाई यति मिठो उपन्यास प्रस्तुत गरिदिनु भएकोमा। त्यसै गरी आरके पौडेलज्यू लेख्नुहुन्छ, नमस्कार शुभ दिन जय होस्। युजर HD5ज्यू लेख्नुहुन्छ, अति धेरै राम्रो छ दाजु। त्यसै गरी रसना जोशीज्यू लेख्नुहुन्छ, सच अ स्याड स्टोरी, को हुन्छ र अरुण जस्तो बिचरा दाजु भाउजू कति लाछी भन्नुहुन्छ। त्यसै गरी नवीन पुन मगरज्यू लेख्नुहुन्छ, नाइस नोबेल जमिन सर। त्यसै गरी अमृता राईज्यू लेख्नुहुन्छ, this is literally so sad. त्यसै गरी पूजनज्यू लेख्नुहुन्छ, आजको पार्टमा आँसु आयो दाजु। गणेश खड्काज्यू लेख्नुहुन्छ, अन्तिम भागले पनि रुवाएरै गयो भन्नुहुन्छ। त्यसै गरी रसमज्यू लेख्नुहुन्छ, अति सुन्दर मनमोहक कथा, यस्तै मनमोहक कथाहरू ल्याउनुहोला जमिन सर, बिग फ्यान हाल कतारदेखि रेशम परियार भन्नुहुन्छ। त्यसै गरी सूर्य नारायणज्यू लेख्नुहुन्छ, my first comment, nice story Jamin sir. Blocker bro Vishal घतराज्यू लेख्नुहुन्छ, आजको कथा साह्रै राम्रो र मन नै छोयो दाई। त्यसै गरी चयन बी मगरज्यू लेख्नुहुन्छ, oh thank you so much sir. त्यसै गरी पंकज शर्माज्यू लेख्नुहुन्छ, धेरै धेरै राम्रो, मनदेखि नै मन पर्यो, तर कति शब्दहरूले आँखाबाट आँसु झारिदियो सर। त्यसै गरी युजर IB6ज्यू लेख्नुहुन्छ, आज बल्ल सकियो, अझै यस्तो यस्तै सुनाउँदै गर्नु है सर भन्नुहुन्छ। सुमन राईज्यू लेख्नुहुन्छ, सुन्दा सुन्दै लाइक कमेन्ट गर्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। आजभन्दा 18-19 वर्ष अघि पढेको उपन्यास सुन्न पाउँदा बडो आनन्द लाग्यो, धन्यवाद। त्यसै गरी RJNXNR6ज्यू लेख्नुहुन्छ, उपन्यास पनि लगभग सबै दुखित हुने गर्दो रहेछ, मलाई मन परेन। आफ्नो फ्यामिली मेम्बरले आफूबाट कति कुराहरू आशा गरिरहेका हुन्छन्, त्यसको ठिक विपरीत पात्र एक स्त्रीको लागि सज्जन खराब बन्छ, खराब सज्जन बन्छ, उति बेलै फरक भइदिन्छ। यसो भन्दै गर्दा प्रेम नै नगर भन्न खोजेको चाहिँ होइन, बट प्रेममा धोका खाएपछि आफू दुखी भए पनि एटलिस्ट आफ्नो फ्यामिलीप्रति सम्पूर्ण जिम्मेवारहरू पूरा गरेर फ्यामिलीलाई खुसी बनाउनु पर्ने मान्यता चाहिँ म राजन सुनुवार राख्दछु। कृपया अलिक ह्याप्पी एन्डिङवाला कृतिहरू यो युट्युब च्यानलबाट आउन् भन्ने आशा गर्दछु भन्नुहुन्छ, धन्यवाद। कालीश्रीज्यू लेख्नुहुन्छ, दामी छ। त्यसै गरी सूर्यनारायणज्यू लेख्नुहुन्छ सिक्किमबाट। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।